यो कहानी हो एउटा यस्तो व्यक्तिको जसको पाल्तु कुकुरलाई केही गुण्डाहरूले निर्दयी रूपमा मार्दिन्छन्। तर उनीहरूलाई थाहा थिएन कि यो व्यक्ति आफै एउटा ठूलो माफिया हो र पुरै अन्डरवर्ल्ड यसको नाम सुनेर थरथर काँप्छ। यो कहानीको स्टार्ट हुन्छ जोन विक नामको एउटा व्यक्तिबाट, जो रगतले लतपतिएर आफ्नो गाडीबाट बाहिर निस्कन्छ। ऊ एउटा वालको सहारा लिएर बस्छ र आफ्नो फोन निकाल्छ र फोनमा एउटा भिडियो प्ले गर्छ। यो भिडियोमा उसको वाइफ हेलेन थिए, जो अब यो दुनियाँमा छैन। भिडियो हेरेर जोन अलिकति इमोसनल हुन्छ र यसै साथ यो कहानी फ्ल्यासब्याकमा जान्छ। एक दिन बिहान जोन आफ्नो उदास मनसहित ओछ्यानबाट उठ्छ, किनभने आज उसको वाइफको फ्युनरल छ। खासमा उसको वाइफलाई एउटा खतरनाक बिमारी थियो जसले उसको ज्यान लियो। जोनलाई आजसम्म पनि त्यो दिन याद छ जब ऊ हेलेनसँग पहिलो पटक भेटेको थियो। उसँग बिताएको हरेक पल जोनको लाइफको सबैभन्दा खुसीको पल थियो। तर आजको दिन जोनको लाइफको सबैभन्दा खराब दिन थियो, किनभने उसले त्यो व्यक्तिको विदाई गर्नुपर्ने थियो जसलाई उसले सबैभन्दा बढी माया गर्थ्यो। जे होस्, आफ्नो भारी मनसहित उसले हेलेनलाई अन्तिम विदाई दियो र लामो समयसम्म त्यहीँ उभिरह्यो। यहाँ जोनको एउटा पुरानो साथी उसलाई भेट्न आयो जसको नाम मार्कस थियो। कुनै समयमा जोन र मार्कस सँगै काम गर्थे, तर पछि उनीहरूको लाइफ बदलियो र उनीहरूको बाटो अलग भयो। यहाँ जोनलाई लागिरहेको थियो कि सायद मार्कस उसलाई फेरि सँगै काम गरौँ भनेर मनाउन आएको हो, तर मार्कस त बस आफ्नो साथी भेट्न आएको थियो जसले भर्खरै आफ्नो वाइफ गुमाएको थियो। यी दुवैले केही समय कुरा गरे र त्यसपछि मार्कस त्यहाँबाट गयो। त्यो रात जोनको घरमा एउटा पार्सल आयो जुन उसलाई उसकी वाइफले पठाएकी थिए। हेलेनले मर्नु अघि नै जोनलाई यो गिफ्ट दिने डिसाइड गरेकी थिए। जब उसले बक्स खोल्यो तब त्यसभित्रबाट एउटा सानो पप्पी निस्क्यो। बक्सको माथि उसले हेलेनको लेटर भेटायो जसमा उसले लेखेकी थिए कि म मरेपछि तिमी आफ्नो लाइफमा अगाडि बढ्नुपर्छ र मेरो ठाउँ अरू कसैलाई दिनुपर्छ, त्यसैले मैले तिमीलाई यो पप्पी गिफ्ट गरेकी छु। यो लेटर पढेर जोन निकै इमोसनल भयो र रुन थाल्यो। त्यसपछि जब उसले पप्पीलाई बाहिर निकाल्यो तब उसले नोटिस गर्यो कि हेलेनले उसको नाम डेजी राखेकी छे। ऊ डेजीलाई लिएर आफ्नो कोठामा आयो र उसका लागि एउटा सानो बिस्तारा मिलायो। केही समय ऊ डेजीसँग खेलिरह्यो र त्यसपछि सुत्न गयो। अर्को बिहान जोनलाई यो रियलाइज भयो कि उसिम कुकुरको खाना त छँदै छैन। उसले फटाफट आफ्नो मस्ट्याङ निकाल्यो र डेजीलाई लिएर मार्केट गयो। बाटोमा ऊ एउटा पेट्रोल पम्पमा रोकियो र आफ्नो गाडीमा तेल भर्न थाल्यो। त्यही बेला त्यहाँ अर्को एउटा कार आयो जसभित्र निकै ठुलो साउन्डमा म्युजिक बजिरहेको थियो। कारबाट युसेफ नामको एउटा केटा बाहिर निस्क्यो जो यो देशको सबैभन्दा ठुलो ग्याङ्स्टर भिगोको छोरो थियो। युसेफका साथीहरू पसलभित्र गए र यता युसेफ जोनसँग कुरा गर्न थाल्यो। उसले जोनको मस्ट्याङको तारिफ गर्यो र उसलाई त्यसको भ्यालु सोध्यो। यसमा जोनले भन्यो कि उसले गाडी बेच्न चाहन्न। त्यसपछि रिसमा युसेफ जोनको झ्यालमा आयो र उसलाई रसियनमा गाली गर्न थाल्यो। तर जोन पनि के कम थियो र उसले पनि युसेफलाई रसियनमै गाली गर्यो र त्यहाँबाट गयो। त्यो रात जब जोन आफ्नो कोठामा थियो तब डेजी जोर जोरले भुक्न थाली, किनभने उसलाई बाथरुम जानु थियो। जब जोन डेजीलाई लिएर तल आयो तब उसले दुईजना मास्कम्यानहरू देख्यो जो उसको घरभित्र पसेका थिए। उसले केही गर्नु अघि नै तेस्रो व्यक्तिले ऊमाथि अट्याक गर्यो। अब यी तिनैजनाले मिलेर जोनलाई बेसरी पिटे र उसँग उसको गाडीको चाबी माग्न थाले। तर जब जोनले उनीहरूलाई केही बताएन तब यिनीहरूले उसको घरमा तोडफोड गर्न थाले। यसैबीच डेजी एउटा टेबल मुनि लुकी, तर अनफर्चुनेटली एउटा गुण्डाले उसलाई देखिहाल्यो र उसको घाँटी निमोठेर उसलाई मारिदियो। त्यसपछि ऊ जोनको नजिक आयो र आफ्नो अनुहारबाट मास्क हटायो र अब यो रिभिल भयो कि त्यो व्यक्ति अरू कोही नभएर युसेफ थियो। उसले जोनलाई एक मुक्का हानेर उसलाई बेहोस बनायो र उसको गाडी लिएर त्यहाँबाट गयो। केही घण्टापछि जब जोनको आँखा खुल्यो तबसम्म डेजी मरिसकेकी थिए। डेजी मरेपछि जोन पुरै टुटिसकेको थियो, किनभने यो पप्पी उसको वाइफको अन्तिम निशानी थियो। अलिकति रोएपछि जोनले आफूलाई सम्हाल्यो र डेजीको डेड बडीलाई आफ्नो गार्डनमा गाड्यो। उता युसेफ जोनको कार लिएर ओरेलियो नामको एउटा व्यक्तिसिम पुग्यो। ओरेलियोले एउटा ग्यारेज चलाउँथ्यो जहाँ उसले गाडीहरूको रिपेयरिङ र त्यसको मोडिफिकेसन गर्छ। युसेफले ओरेलियोलाई भन्यो कि मलाई यो गाडीको नयाँ पेपरहरू र एउटा नयाँ नम्बर प्लेट चाहियो। तर जब ओरेलियोले यो कार देख्यो तब उसले बुझिहाल्यो कि यो गाडी जोन विकको हो। उसले डराउँदै युसेफलाई सोध्यो कि उसले यो गाडी कहाँबाट पायो। यहाँ युसेफले उसलाई पुरै कुरा बतायो कि कसरी उसले एउटा व्यक्तिको गाडी चोर्यो र उसको कुकुरलाई उसकै आँखा अगाडि मारिदियो। यो सुन्ने बित्तिकै ओरेलियोले युसेफलाई एउटा जोरदार थप्पड हान्यो र उसलाई आफ्नो ग्यारेजबाट निक्लिहाल भन्यो। अब रिसमा आएर युसेफले पनि उसलाई नाना सुनायो र त्यहाँबाट गयो। यता जोनले आफ्नो घरलाई सफा गर्यो र फटाफट ओरेलियोको ग्यारेज पुग्यो। उसले ओरेलियोलाई युसेफको बारेमा सोध्यो, जसमा ओरेलियोले भन्यो कि उसको गाडी युसेफले नै चोरेको हो र उसको कुकुरलाई पनि उसैले मारेको हो। यो सुनेर जोनले ओरेलियो सिम एउटा सेकेन्ड ह्यान्ड गाडी किन्यो र युसेफको खोजीमा निस्कियो। त्यो रात ओरेलियोलाई भिगो नामको एउटा माफियाको कल आयो, जो युसेफको बाउ थियो। भिगोले ओरेलियोलाई गाली गर्न थाल्यो किनभने उसले उसको छोरालाई थप्पड हानेको थियो। तर जब ओरेलियोले बतायो कि युसेफले जोन विकको गाडी चोरेको छ र उसको कुकुरलाई पनि मारिदिएको छ, तब भिगो पुरै शान्त भयो र फोन कट गर्यो। अब जोन विकको नाम सुन्ने बित्तिकै भिगोको रिस डरमा बदलियो र उसलाई युसेफको चिन्ता लाग्न थाल्यो। केही समयपछि जब युसेफ घर फर्कियो तब भिगोले उसलाई आफूसिम बोलायो। उसले युसेफलाई हुस्कीको ग्लास दियो र त्यसपछि उसको पेटमा एउटा जोरदार मुक्का हान्यो। युसेफले बुझ्नै सकेन कि उसको बाउले उसलाई किन पिट्दैछ। केही बेरको धुलैपछि भिगोले युसेफलाई भन्यो कि तेरो गल्ती यो होइन कि तैँले कसैको गाडी चोरिस वा कसैको कुकुरलाई मारिस, तेरो गल्ती त यो हो कि तैँले जोन विकको गाडी चोरिस र उसको कुकुरलाई मारिस। भिगोले भन्यो कि कुनै समयमा जोन विकले उसैसँग काम गर्थ्यो र पुरै अन्डरवर्ल्डले उसलाई बुगी म्यानको नामले चिन्थ्यो। जोन विक कति खतरनाक छ भन्ने कुराको अन्दाज यसैबाट लगाउन सकिन्छ कि एकपटक उसले एउटा पेन्सिल युज गरेर 3 जना मान्छेलाई मारिदिएको थियो। ऊ यति खतरनाक थियो कि दुनियाँभरका माफियाहरू पनि उसँग पंगा लिन डराउँथे। जुन काम सबैलाई इम्पोसिबल लाग्थ्यो त्यो काम जोन विकको देब्रे हातको खेल थियो। तर एक दिन उसको भेट हेलेनसँग भयो र त्यसपछि उसले सबै गलत काम छोडिदियो। जब युसेफलाई जोन विकको सच्चाइ थाहा भयो तब उसलाई आफ्नो गल्तीको महसुस भयो र डरले उसको अनुहार पहेँलै भयो। भिगोले युसेफलाई भन्यो, हेर केटा, यदि जोन विक तँलाई मार्न निस्केको छ भने तेरो बाँच्ने चान्स त जिरो नै छ, तर पनि मैले तँलाई बचाउने कोसिस गर्नेछु किनभने दुर्भाग्यले त मेरै छोरो होस्। अब युसेफ त्यहाँबाट गएपछि भिगोले जोन विकलाई कल गर्छ र मामला सुल्झाउने कोसिस गर्छ, तर जोनले केही नसुनी फोन कट गरिदिन्छ। यता उसले आफ्नो घरको बेसमेन्टलाई खनेर केही गन र थुप्रै गोल्ड कोइनहरू निकाल्छ। उता भिगोसिम अरू कुनै अप्सन थिएन, त्यसैले उसले जोन विकलाई मार्ने डिसाइड गर्यो। त्यो रात उसले 12 जना हिटम्यानको टिमलाई जोन विकको घर पठायो ताकि उनीहरूले उसलाई मार्न सकुन्। तर हाम्रो हिरो पनि यसको लागि पुरै रेडी भएर बसेको थियो। उसले निकै सजिलै यी सबैलाई मारिदियो र लास्ट हिटम्यानलाई चक्कु धसाएर यो खुनी खेल खतम गर्यो। त्यही बेला जोनको घरको घन्टी बज्यो किनभने बाहिर एउटा पुलिसवाला उभिएको थियो। यो अफिसरको नाम जिमी थियो, जसले जोनलाई पहिलेदेखि नै चिन्थ्यो। जब जिमीले घरभित्र लासहरू देख्यो तब उसले जोनलाई सोध्यो कि के उसले फेरि अन्डरवर्ल्ड जोइन गरेको हो। यसमा जोनले भन्यो उसले त बस केही पुरानो हिसाब किताब चुक्ता गर्दै थियो। अब अफिसर गएपछि उसले केही मान्छेहरूलाई कल गर्यो जो क्राइम सिनको सरसफाई र बोडीहरू ठेगाना लगाउनमा एक्सपर्ट थिए र यिनीहरूले पहिला पनि जोन विकका लागि काम गरेका थिए। यिनीहरूले फटाफट पुरै घर सफा गरे र जाँदा जाँदै जोनले उनीहरूलाई केही गोल्ड कोइनहरू दियो। यता भिगोले जोन विकको पुरानो साथी मार्कसलाई भेट्यो र उसलाई एउटा अफर दियो कि यदि उसले जोनलाई मार्यो भने उसले बदलामा $2 मिलियन पाउनेछ। मार्कसलाई यो अफर मन पर्यो र उसले खुसी खुसी जोन विकको सुपारी लियो। त्यसपछि जोन एउटा होटलमा आएर बस्यो ताकि ऊ भिगोका गुण्डाहरूबाट सेफ रहोस्। वास्तवमा यो होटल निकै स्पेसल छ किनभने यसलाई केवल अन्डरवर्ल्डका क्रिमिनलहरूले मात्र युज गर्छन् र यहाँको एउटा रुल छ कि होटलभित्र कसैले पनि खुन खराबा गर्नु हुँदैन र यदि कसैले यस्तो गर्यो भने उसले यसको किमत आफ्नो ज्यान दिएर चुकाउनु पर्नेछ। जब जोन होटलभित्र आयो तब उसले आफ्नो पुरानो साथी पर्किन्सलाई भेट्यो जो पहिलेदेखि नै त्यो होटलमा प्रेजेन्ट थिए। यो होटलको मालिकको नाम विन्स्टन थियो जो जोनको पुरानो साथी थियो। साँझमा जोनले विन्स्टनलाई भेट्यो र उसँग युसेफको बारेमा सोध्यो। यहाँ विन्स्टनले बतायो कि युसेफले हरेक रात रेड सर्कल नामको एउटा नाइट क्लबमा पार्टी गर्छ। इन्फर्मेसन पाउने बित्तिकै जोनले धेरै हतियारहरू जम्मा गर्यो र फटाफट त्यो नाइट क्लबमा पुग्यो। सबैभन्दा पहिले उसले दुईजना गार्डलाई मार्यो जसले युसेफलाई सेक्युरिटी दिइरहेका थिए। त्यसपछि ऊ तल गयो र जसले पनि उसलाई रोक्ने कोसिस गर्यो जोनले उसलाई मृत्युको घाटमा पुर्यायो। उता युसेफ महँगो रक्सी र राम्रा केटीहरू बीचमा आफ्नो रात बिताइरहेको थियो कि त्यही बेला त्यहाँ जोन विक आइपुग्यो। ऊ आउने बित्तिकै त्यहाँ जोरदार गोलीबारी सुरु भयो र जोनले निकै सफाई साथ युसेफका धेरै गार्डहरूलाई मारिदियो। तर युसेफ भने मौका पाएर क्लबबाट बाहिर निस्कियो र एउटा गाडीमा बसेर त्यहाँबाट फरार भयो। यता जोनले उसको एक एक मान्छेलाई छानी छानी मार्यो तर यसै क्रममा उसलाई पनि एउटा चक्कु लाग्यो। त्यसपछि ऊ आफ्नो होटलमा फर्कियो जहाँ एउटा डाक्टरले उसको घाउको मरमपट्टि गर्यो। त्यसपछि ऊ आफ्नो कोठामा गयो र अलिकति रक्सी पिएर आफ्नो दुखाइलाई आराम दियो। त्यो रात मार्कस सामुन्नेको बिल्डिङको छतमा गयो र त्यहाँबाट जोनमाथि निशाना लगाएर बस्यो। त्यही बेला उसले देख्यो कि कोही लुकी लुकी जोनको कोठामा पस्ने कोसिस गरिरहेको छ र यो देख्ने बित्तिकै उसले जोनलाई सावधान गराउन गोली चलायो। त्यो मान्छे अरू कोही नभएर जोनको पुरानो साथी पर्किन्स थिए। पर्किन्सले जोनमाथि धेरै गोली चलाई, तर जोन निकै सफाई साथ ती गोलीहरूबाट बचिरह्यो। यहाँ पर्किन्सले भन्छे कि यदि मैले तिमीलाई यो होटलभित्र मारे भने भिगोले मलाई $4 मिलियन दिनेछ। छिट्टै यी दुवैको हातापाई सुरु भयो। जोनले घाइते भएर पनि पार्किन्सलाई दबोची हाल्यो र उसको टाउकोमा गन पोइन्ट गर्यो। यहाँ पर्किन्सले आफ्नो ज्यान बचाउन जोनलाई भिगोको बारेमा केही इन्फर्मेसन दिए। उसले बताए कि भिगोले आफ्नो सबै पैसा र इम्पोर्टेन्ट फाइलहरू एउटा चर्चको बेसमेन्टमा लुकाएर राख्छ। यो इन्फर्मेसन पाउने बित्तिकै उसले पर्किन्सलाई बेहोस बनायो र छेउको कोठामा रहेको आफ्नो साथी ह्यारीलाई पर्किन्समाथि नजर राख्न भन्यो। त्यसपछि ऊ त्यो चर्चमा आयो जहाँ भिगोले आफ्नो खजाना लुकाएर राखेको थियो। चर्चभित्र पस्ने बित्तिकै उसले सबै गार्डहरूलाई मारिदियो र त्यहाँको नक्कली फादरलाई धम्क्याएर तिजोरीसम्म लग्यो। उसले तिजोरीमा भएका लेडिजहरूलाई बाहिर निकाल्यो र भिगोको पुरै खजानामा आगो लगाइदियो। जब भिगोलाई यो कुराको खबर भयो तब ऊ दौडिँदै त्यो चर्चमा पुग्यो, तर हाम्रो जोन यहाँ पहिलेदेखि नै प्रेजेन्ट थियो। उसले उनीहरू सबैमाथि गोली बर्साइदियो र भिगोका गार्डहरूलाई एक एक गरेर मार्दै गयो। तर अनफर्चुनेटली एउटा गाडीले जोनलाई ठक्कर हान्यो र ऊ जमिनमा लडेर बेहोस भयो। जब जोनको आँखा खुल्यो तब उसले आफूलाई एउटा कुर्सीमा बाँधिएको पायो। भिगोले जोनलाई छोपेको थियो तर उसलाई मारेको थिएन। वास्तवमा उसलाई यो जान्नु थियो कि जोनले जाब एउटा सानो कुकुरका लागि यति सबै किन गर्दैछ। यसमा जोनले भन्यो कि त्यो कुनै नर्मल कुकुर थिएन, मेरो वाइफको अन्तिम निशानी थियो र युसेफले मबाट त्यो पनि खोसिदियो। उसले भिगोलाई भन्यो कि अब तेरो अगाडि केवल दुईवटा बाटो छन्, या त तैँले मलाई युसेफको लोकेसन बताइदे, नत्र उसैसँग तैँले पनि गोली खा। यहाँ भिगोले आफ्ना गुण्डाहरूलाई जोनलाई मार्ने अर्डर दियो र आफू त्यहाँबाट गयो। यता यी दुईजना गुण्डाले जोनलाई एउटा प्लास्टिक ब्यागमा दबोचेर उसको सास रोक्न थाले। उता मार्कस सामुन्नेको बिल्डिङमै थियो र माथिबाट यो सबै हेरिरहेको थियो। उसले समयमै गोली चलायो र उनीहरूमध्ये एउटा गार्डलाई मारिदियो। यता जोनले पनि आफ्नो कमाल देखायो र त्यो अर्को गार्डलाई पनि सिद्ध्यायो। त्यसपछि ऊ एउटा गन लिएर बिल्डिङबाट बाहिर आयो र भिगोका गाडीहरूमाथि गोली बर्साउन थाल्यो। उसले गाडीहरूमा रहेका भिगोका सबै गुण्डाहरूलाई मारिदियो र त्यसपछि भिगोसँग युसेफको लोकेसन सोध्यो। अब डरले भिगोले जोनलाई बतायो कि मैले युसेफलाई ब्रुकलिनको एउटा सेफ हाउसमा लुकाएर राखेको छु। उता युसेफ आफ्नो साथीहरूसँग रमाइलो गरिरहेको थियो र घर बाहिर धेरैजना गार्डहरू हतियार सहित उसको सेक्युरिटीमा तैनात थिए। अब चाँडै जोन पनि त्यो लोकेसनमा पुग्यो र यी सबै गार्डहरूलाई एक एक गरेर मारिदियो। जोनले उनीहरूका सबै गाडीलाई बमले उडाइदियो ताकि यसपटक युसेफ त्यहाँबाट भाग्न नसकोस्। त्यसपछि ऊ घरभित्र पस्यो र युसेफलाई खोजेर उसको पेटमा एउटा गोली हान्यो। युसेफले उसँग ज्यानको भिख मागिरह्यो तर जोनले उसको एउटा कुरा सुनेन र एउटा हेडसट दिएर उसको खेल खतम गर्यो। युसेफलाई मारेपछि ऊ सिधै मार्कससिम गयो र उसको हेल्पको लागि उसलाई धन्यवाद दियो। तर यहाँ पर्किन्सले यी दुवैलाई सँगै देखिहाली र उसले बुझिहाली कि मार्कसले भिगोलाई धोका दिएको छ। एक रात भिगोका गुण्डाहरूले मार्कसलाई घेरे र उसलाई छोपेर भिगोसिम लगे। उनीहरूले पिटी पिटी मार्कसलाई मारिदिए र त्यसपछि जोनलाई कल गरेर यो खबर दिए। यसपछि भिगो आफ्नो हेलिकप्टरतिर गयो ताकि ऊ यो सहर छोडेर भाग्न सकोस्। उता होटेलको मालिक विन्स्टनले पर्किन्सलाई भेट्न बोलायो र त्यहाँ चारजनाले उसलाई मारिदिए। पर्किन्सलाई मारियो किनभने उसले होटेलको नियमहरू तोडेकी थिए। यता जब जोनले मार्कसको लास देख्यो तब ऊ रिसले रातो भयो र भिगोलाई मार्न निस्कियो। बाटोमा उसले भिगोको गाडी देख्यो र उसले उसको गाडीमा एउटा जोरदार ठक्कर हान्यो। यहाँ भिगोले जोनलाई मार्न आफ्नो सबैभन्दा खतरनाक गुण्डा एबीलाई पठायो, तर हाम्रो जोनले आँखा झिम्काउने बित्तिकै एबीको खेल खतम गरिदियो। यता भिगोले जोनको कारलाई धकेलेर उसलाई खसाल्ने कोसिस गर्यो, तर जोन लास्ट मोमेन्टमा गाडीबाट बाहिर उफ्रियो। त्यसपछि यी दुवै आपसमा लड्न थाले र भिगोले उसलाई चक्कु हान्ने कोसिस गर्यो, तर यो अट्याकबाट बच्नुको सट्टा जोनले त्यो चक्कु आफ्नै पेटमा घुसायो र भिगोको हात भाँचेर उसलाई जमिनमा पल्टाइदियो। त्यसपछि जोनले आफ्नो पेटबाट त्यो चक्कु निकाल्यो र भिगोको घाँटीमा घुसाएर उसलाई मारिदियो। अब कहानी फेरि त्यहीँ आयो जहाँबाट यसको सुरुवात भएको थियो। जोनले आफ्नो वाइफको भिडियो हेर्छ जसले उसलाई अलिकति हिम्मत दिन्छ। त्यसपछि ऊ एउटा पेट सपमा जान्छ र आफ्नो घाउको मरमपट्टि गर्छ।
त्यसपछि उसले यो पसलबाट एउटा कुकुर किन्छ र उसलाई लिएर आफ्नो घर फर्किन्छ। र यसै साथ यो मुभीको फर्स्ट पार्ट यहीँ सकिन्छ।